सभामुख महोदय, यतिखेर कर्णाली प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप जुन प्रक्रियागत रूपले फाइनल भएर प्रतिवेदनको रूपमा सदनमा जसरी अर्थ तथा प्राकृतिक समितिले पेश गरेको छ त्यस उप अहिले छलफलको क्रममा छौँ। कर्णाली प्रदेशभित्र हामीले जति पनि एउटा चाहिँ विधेयक छलफल गऱ्यौँ, विधेयक जसरी पारित गऱ्यौँ त्यसका आधारमा ऐनहरू बने, ऐनका आधारमा नियमावली बने, नियमावलीका आधारमा कार्यविधि बने। यी सबै कुराहरू आफ्नो क्षेत्रगत हिसाबले असाध्यै प्रभावकारी रहन्छन् नै। तर कर्णालीभित्रको यातायातको अवस्था, सडकको अवस्थालाई मात्रै वास्तवमा अहिले पनि हामी यो खालको एउटा चाहिँ जमानामा जति नजिकबाट निहाली हेर्छौँ, एक हिसाबले वास्तवमा काहली लाग्दो अवस्था, धेरै एउटा चाहिँ पीडादायक अवस्था हामीले भोगिरहेको स्थिति थियो। त्यसैले आज त्यो परिवेशलाई मध्यनजर गरेर विशेष गरी कर्णाली प्रदेश सरकारले जुन रूपले यो विषयलाई अलि सिरियस भएर बुझेर कर्णाली प्रदेश सभाको यो सभामा जुन ढङ्गले एउटा चाहिँ विधेयकको रूपमा प्रस्तुत गरेको थियो र यो आफैमा पनि एउटा चाहिँ धन्यवाद, आफैमा पनि एउटा चाहिँ सकारात्मक सबल पक्ष थियो। म त्यो कोणबाट पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र सँगसँगै यो जसरी समितिमा दफावार छलफलको रूपमा अगाडि बढ्यो, समितिमा जुन कोणबाट जसरी यसको एउटा चाहिँ छलफलको प्रक्रिया अगाडि बढ्यो, चाहे संशोधनकर्ता मान्यहरूको एउटा चाहिँ सक्रिय सहभागिताका आधारमा होस्, चाहे समितिका मान्य सदस्यहरूको एउटा चाहिँ भूमिका होस्, चाहे सरकार पक्षको एउटा चाहिँ सकारात्मक एउटा चाहिँ सुझाव सहजीकरण जुन ढङ्गको छ, यो त्रिकोणात्मक हिसाबले आफैमा पनि निकै सुझबुझका साथ चाहिँ छलफल गरेर यो चाहिँ आइरहेको विषय छ। यो कोणबाट पनि म यो विषयमा संलग्न सबै समितिका मान्य सदस्यहरू, संशोधनकर्ता सबैलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्णाली भित्रको जुन भूगोल, यातायातको अवस्था अथवा खुल्दै गरेका एउटा चाहिँ नयाँ सडकको एउटा चाहिँ स्तर, त्यसपछि गएर चाहिँ यातायात सम्बन्धीको एउटा चाहिँ व्यवसायीहरूको आफ्नै खालको एउटा चाहिँ परिवेश, यी सबै कुरालाई चाहिँ हेर्दाखेरि वास्तवमा जसरी यो दफावार छलफल भयो, क्रमागत रूपमा 12वटा चाहिँ बुँदामा जे देखियो भने त्यसभित्र सिङ्गो 183वटा एउटा चाहिँ दफालाई समेटेर जुन ढङ्ग एउटा चाहिँ संशोधनका विधाहरू जसरी आएको छ, यो आफैमा पनि सकारात्मक छ। आज यातायातलाई सुव्यवस्थित गर्ने कुरा होस्, भाडा दर कायम गर्ने कुरा होस्, व्यवसायीहरूको एउटा चाहिँ नीतिगत एउटा चाहिँ प्रबन्धको एउटा चाहिँ सवालका कुरा होस्, अथवा चाहिँ सहज रूपले यात्रीहरूलाई सुरक्षित एउटा चाहिँ ठाउँमा पुर्याउने एउटा चाहिँ सवालमा होस्, अथवा विभिन्न खालका एउटा चाहिँ रोडहरूमा हरेक खालका एउटा चाहिँ दुर्घटनाहरूबाट चाहिँ वञ्चित गर्ने ढङ्गको एउटा चाहिँ नीतिगत व्यवस्था एउटा चाहिँ अवलम्बन गर्ने कोणबाट हेर्दा हामीले वास्तवमा यसलाई चाहिँ एक खालको धेरै महत्त्वपूर्ण, धेरै आवश्यकता भएको एउटा चाहिँ विधेयकको रूपमा हामीले छलफल गरेर जुन प्रतिवेदनको रूपमा हामीले पाएका छौँ, यो आफैमा पनि एकदमै एउटा चाहिँ सकारात्मक कुरा हो। त्यसैले म यहाँ यस विषयमा मान्यजीहरूले जसरी एउटा चाहिँ धारणा राख्नुभएको छ, वास्तवमा चाहिँ सबै कोणबाट संसदमा अथवा चाहिँ मिनी पार्लियामेन्टमा जुन ढङ्गको एउटा चाहिँ छलफल हुँदा, जुन ढङ्गको सहमति हुँदा, जुन ढङ्गको विधि प्रक्रिया अवलम्बन गर्छौँ, वास्तवमा चाहिँ सदनमा भन्दा पनि यसलाई अझ विधेयक उप छलफल गर्दा समितिमै वास्तवमा चाहिँ धेरै खालको एउटा चाहिँ सुझबुझ र जोडकोडका साथ तल टुङ्ग्याइनुपर्छ भन्ने हो। एक कोणबाट प्रक्रिया अगाडि बढ्यो, एक कोणबाट निर्णय भयो, त्यसका आधारले प्रतिवेदन तयारी गरे, त्यसपछि कार्यव्यवस्थापन समितिमा निर्णय भएर हामी यहाँसम्म आइपुगिसके पछाडि यसलाई पूर्ण रूपमा यो अगाडि बढिरहेको एउटा चाहिँ परिवेश भएको हुनाले पनि हामी यसलाई चाहिँ सबल रूपले बुझ्नुपर्छ र त्यही रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु यो सम्मानित सदनमा। त्यसैले म योसँग जोडिएको विषयमा अलिकति यो संसद त विधायकी परीक्षण रहेछ। विधायकी परीक्षण भनेको अहिले हामी पूर्व विधायकी परीक्षणको एउटा चाहिँ चरणमा छौँ, तर संसदभित्र रहेका सबै मान्य सदस्यहरूको भूमिका उत्तर विधायकी परीक्षणको भूमिकालाई बढी मात्रामा जिम्मेवारी र जवाबदेही बनाउन ढङ्गले हामी अगाडि बढ्यौँ भने हाम्रा विधेयकहरू पारित भएको, हाम्रो ऐन बनेको र कानुन एउटा चाहिँ निर्माण गरेको कुरा त्यो बढी अर्थपूर्ण हुँदो रहेछ। त्यसैले आज त्यो सम्बन्धमा पनि एकपटक छलफल चलाउनु पर्ने, बहस चलाउनु पर्ने स्थिति यो संसदभित्र छ, मिनी पार्लियामेन्टमा समितिमा भित्र छ, आम रूपमा सबै दलभित्र यो पनि एउटा चाहिँ आवश्यकता खट्किएको विषय छ। कानुन हामीले बनाइरहेको स्थिति छ, विगतमा पनि कानुन बने, अहिले पनि बनिरहेको स्थिति छ। त त्यो कानुन कार्यान्वयनको अवस्था के छ, त्यसको तल चाहिँ प्रतिफल र प्रभावको आधारमा के छ, त्यो कार्यान्वयन गर्दाको बाधा व्यवधानको परिवेश के छ, यस्ता कुरालाई पनि वास्तवमा चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्दो रहेछ। यो कोणबाट पनि भोलिका दिनमा अलिकति छलफल अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले थप यता राखेँ। र विशेष गरी यो चाहिँ विधेयक जसरी सदनमा ल्याइरहँदा चाहे यसको उद्देश्य कारणका कुरा होस्, चाहे आर्थिक टिप्पणीका कुरा होस्, चाहे प्रत्यायोजित व्यवस्थापन सम्बन्धी टिप्पणी होस्, चाहे व्याख्यात्मक टिप्पणी होस्, यो 1 देखि 183 सम्म जुन दफा जसरी समेटेर आएको विधेयक छ, यो आफैमा पनि वास्तवमा चाहिँ असाध्यै एउटा चाहिँ मिहिनेत, असाध्यै एउटा चाहिँ छलफलका साथ धेरै एउटा चाहिँ सुझबुझका साथ आयो र त्यसैका आधारले पनि समितिले छलफल बढाएर यहाँसम्म पुगेर जुन कोणबाट आज हामी प्रतिवेदनको रूपमा एक खालको दलीय एउटा चाहिँ सुझाव र धारणा राख्यौँ, यो चाहिँ समितिलाई धन्यवाद दिँदै र वास्तवमा चाहिँ आम रूपमा यसमा संलग्न हुने सबैलाई फेरि पनि म एकचोटि धन्यवाद दिँदै त्यही ढङ्गले मेरो आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।